Guys, welcome back to new vlogs. आजको भ्लगमा यहाँलाई स्वागत छ। हामी चाहिँ आज बेलासपुर या पञ्चदेउल दुवैमा जान पनि सक्छौँ, एउटामा जान्छौँ। सकेसम्म कता हुन्छ हेरौँ है त। भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला, लाइक कमेन्ट र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ भित्र यो के अरे गणेशस्थानभित्रको मध्यपाडी जाने बाटो भित्र छिर्दैछौँ है त। हामी दुईजना छौँ, म यहाँ छु भने मेरो साथी चाहिँ पर टिकटक लभर हुन्, त्यसैले टिकटक बनाउँदैछन् पर है त। म चाहिँ जाँदैछु। एकदमै बाटो पिच छ है त। पहिला चाहिँ धेरै थिएन, पहिला पिच नै थिएन। अनि यो चाहिँ एकदमै बाटो खत्तम थियो पहिलाको, अहिले चाहिँ एकदमै पिच गरेर एकदमै राम्रो बनाइदिएको छ है त। म चाहिँ यहाँ जाँदैछु है त बिस्तारै। साथी चाहिँ त्यहाँ पुगिसकेका छन्, हाम्रो टिकटक लभर साथी हुन् है त। हेर्दै जाऊँ आजको भिडियो कस्तो हुन्छ त। एकदमै दामी भव्य हुन छ आजको भ्लग चाहिँ है त साथीहरू। टक्क माथिहरू छ, यो माथिको गणेशस्थानभन्दा माथि टाउन प्लाजाको साइड हो यो, माथिको देखेको छैन तै पनि देखाउने प्रयास छ मेरो। अनि यो चाहिँ माथि सल्लाहहरूको बुट्टाहरू छन्, यहाँ तलतिर तिदोहरू अनि यो मिहेलहरू, यो उत्तिसहरू भइहाल्यो। दामी दामी भ्यूहरू आएको छ है आज चाहिँ। एकदमै मौसम पनि खुलेको छ है त। हाम्रो साथीहरू अगाडि छन्।
हामी चाहिँ
ल हामी चाहिँ यहाँ आर्मी क्याम्प आइसकेका छौँ। आर्मी क्याम्पबाट
आर्मी क्याम्पभन्दा तल आइसकेका छौँ है ट्याक्कै साथीहरू। ल
आर्मी क्याम्पभन्दा तल आइसकेका छौँ।
हेर्नुहोस् है, यता आर्मी क्याम्प छ, यता चाहिँ भाइले जानु आएको छ।
साथी र म छौँ माथि छ। ल के भनिदिनु पऱ्यो साथीले हाम्रो च्यानलमा गएर?
के भन्ने हो र, त्यही हो, सबैजना अब थाहा पाउनु भएको छ। युट्युब च्यानलमा जानु होला, लङ भिडियो हेर्नु होला, मन परेमा लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सपोर्ट देखाउनु होला होइन। अरू त के भन्ने, त्यस्तै हो।
एकदमै धेरै धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। एकदमै बाटो पिच भइसकेको रहेछ, मैले चाहिँ थाहा पाएको थिएन। पहिला यो पिच नहुनुभन्दा पहिला आएको थिएँ, त्यसपछि।
हे गाइज, हाम्रो साथीले चाहिँ हामीलाई छोडेर गइसक्नु भएको रहेछ, त्यही भएर हामीले चाहिँ फोन गरिरहेको छ। हामीलाई छोडेर हिँडिएछ त्यो, फोन गरिरहेको छ एकछिन। हामी चाहिँ जाँदैछौँ यो तल्लो बाटो। के भन्छ यता,
हेलो गाइस,
यता के भन्छ, यो के मन्दिर अरे यहाँ?
गणेशस्थानभन्दा भित्रको बाटो हो यो चाहिँ
गणेशस्थान मन्दिरभन्दा भित्रको बाटो हो यो, तल्लो बाटो जाँदैछौँ। यो चाहिँ भुर्ती जाने बाटो हो। भ्यू चाहिँ हेर्नुहोस् बबाल छ होइन।
ल साथीहरू, यो बाटो चाहिँ गणेशस्थानभित्रको बाटो हो। हामी चाहिँ आजको लक्ष्य हाम्रो कहाँ छ भनेपछि पहिला बेलासपुर गएर हामी पञ्चदेउल जानेछौँ है त। फुल भिडियो अन्त्यसम्म हेर्नु होला। हामी चाहिँ बेलासपुर गएर पञ्चदेउल जानेछौँ, अन्त्यसम्म हेर्नु होला है त साथीहरू भिडियो एकदमै पनि। हामी चाहिँ यो भुर्ती जाने बाटो आइसकेका छौँ। हामी ट्याक्क यो चाहिँ पर सङ्गम स्थल थियो, त्यहाँ चाहिँ मैले बनाउनु पाइनँ। यो चाहिँ तलतिर जारकोट जाने बाटो र अनि यता देखिरहनु भएको छ यो चाहिँ भुर्ती जाने बाटो। र अनि यहाँबाट यता माथितिर जाने चाहिँ काँडीचार जाने बाटो है त। यो चाहिँ मध्यपाडी हो बाटो, एकदमै दामी छ।
आर्मी क्याम्पमा
हामी चाहिँ आर्मी क्याम्प माथि, आर्मी क्याम्पभन्दा तल आइसकेका छौँ। अब चाहिँ केही समयपछि हामी पुग्ने नै छौँ।
बेलासपुर मन्दिर जाने भन्ने छ। अब
हामी चाहिँ गन्तव्य चाहिँ बेलासपुर र पञ्चदेउल हो। अब हामी कहाँसम्म पुग्छौँ हेरौँ है त। एकदमै हाम्रो यता डाँडा काँडाहरू पनि एकदम दामी देखिएको छ आज है त। ल फाइनली गाइस, हामी चाहिँ आर्मी क्याम्प नजिक आइसकेका छौँ। साथीहरू चाहिँ माथि पुगिसकेका छन्, म चाहिँ यहाँ छु। ल टक्क आएर हाम्रो साथी एकजना हाम्रो क्लासको साथी भेटिसकेका छन्, विशाल। ठिक छ एकदम। ल हाम्रो च्यानललाई केही भनिदिनु पऱ्यो नि त। ल
म के भन्ने र?
एकदमै लाज मानिसकेका छन् हाम्रो साथीले, एकदमै केही नभन्ने अरे। ल हामी चाहिँ माथि जाँदैछौँ है त। ल बाई बाई। ल बाई। हामी चाहिँ आर्मी क्याम्पभित्र छ। म चाहिँ यहाँ तलै छु, म त्यति हिँड्न आएर सकिरहेको छैन, त्यही भएर। अनि यता माथि साथीहरू छन्। यो चाहिँ आर्मी क्याम्प हो, देखाउँदा हुन त्यहाँ। हामी चाहिँ अब यताबाट उता जाँदैछौँ है त। यो चाहिँ हाम्रो काँडीचार बजार।
म चाहिँ चक्लेट खाँदैछु है त साथीहरू।
साथीहरू खतरनाक
हामी चाहिँ यो उसबाट माथि आइसकेका छौँ। यो चाहिँ भित्र काँडीचरको यो के भन्छ ग्राउन्ड हेर्न सकिन्छ। ल फाइनली साथीहरू, हाम्रो चाहिँ दैलेख बजारको यो काँडीचरमा घोडा देख्न पाइएको छ। म यहाँहरूलाई देखाउँदैछु। घोडा ऊ परबाट आइरहेको छ है त। टक्क घोडा हाम्रो बजारमा घोडा धेरै समयपछि देखिएको छ। एकदमै घोडा। र हाम्रो काँडीचर बजारको चौर यो छ भने हामी चाहिँ यता एकदम दामी दामी भ्यूहरू आइरहेको छ है। म यहाँहरूलाई देखाउन चाहेँ। एकदमै यता यो किमु गाउँ हो, यो चाहिँ तलको, अनि तल लोहोरे पनि हल्का हल्का देखिरहेको छ। मेरो मोबाइलले त्यति जुम नगरे तापनि एकदमै दामी दामी भ्यूहरू देखिरहेको छ है त। साथीहरू चाहिँ यो चाहिँ हाम्रो दैलेख नारायण नगरपालिकाले सायद बनाएको होला, हुनसक्छ। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ। मेरो साथीले उता एक्सर्साइज गर्दैछन्। ओ साथी हेलो। एकदमै यहाँ धेरै खालका विभिन्न किसिमका एक्सर्साइज गर्नेहरू रहेछन्। म यहाँहरूलाई देखाउन चाहेँ। एउटा चाहिँ एउटा त्यहाँ छ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा सातवटा आठ नौ दसवटा रहेको रहेछ, 10 11वटा रहेको रहेछ।
आज लास्टै साह्रो थियो नि, अस्ति बबाल थियो।
एकदमै व्यायामहरू गर्ने, एक्सर्साइजहरू गर्ने एकदमै स्वास्थ्यको लागि एकदम फाइदाजनक छ है त।
मलाई पछाडि बेलामा
म चाहिँ यो कसरी हो यो म यहाँ लोड्नु त लोड्दैन नि।
पाउँदैन
ओ क्यामेरा हल्लिरहेको छ है त साथीहरू। कस्तो खालको एक्सर्साइज हो थाहै छैन।
पाउँदैन त्यहाँ।
भिडियो बनाउनु छ
ल साथीहरू एकदमै यताको
खोइ हाल्नु त्यहाँ भाइ, म सकेन।
दाइ, यो खेल्न सकिन्छ।
अब बहिनीले उता के खेल्न सक्नुहुन्छ भन्दैछन्। टक्कै एकदमको यता भ्यूहरू दामी दामी छ है त साथीहरू।
चाहिने भन्दा बढी गर्छु क्या।
र हामीले यसलाई छोडेर गइसक्यौँ र यसलाई यहाँ बस्न पनि हुन्न, धेरै हामी गन्तव्यसम्म पुग्नुपर्ने हुन्छ।
मेरो घर चाहिँ यता है गाई, पारी त्यो जुन ठुलो डाँडा देखाएको थियो त्यही यता हो।
यता हो रे साथीको घर चाहिँ। ल फाइनली हामी चाहिँ काँडीचर आइसकेका छौँ।
भिसा जाने के काम लाग्यो हो?
एकदम
भिसा जाने के काम लाग्यो?
सबैजनाले सपोर्ट गर्नुहोस् है त साथीहरू। एकदमै च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब गर्नु है त सबैजनाले। ओके दामी छौँ होइन। हामी चाहिँ यहाँबाट ओह्रालो झर्दैछौँ
ए नारायण
टक्क। हजुर नै नै बिल्कुलै नै। चाहिँ यो काँडीचरको यो बस पार्क, पुरानो बस पार्क हो। यहाँ चाहिँ के केहरूको स्टिकरहरू टालिएको छ, हेर्न सक्नुहुन्छ। के केहरूको छ, एकदमै दामी छ भ्यूहरू, एकदमै दामी आइरहेको छ। यता हेर्न सक्छौँ एकदमै यसको भ्यूहरू पनि दामी आउँछ।
ल साथीहरू, हामी यहाँ बेलासपुर मन्दिरको गेट नजिक आइसकेका छौँ।
बेलासपुर मन्दिर आइपुगेको छौँ।
हेर्न सक्नुहुन्छ एकदमै दामी दामी भ्यूहरू आइसकेको छ।
त्यसो नम्बर कति अरे?
पञ्चदेउल जाने भनेका थियौँ हामीले, कहाँ हो भन्दाखेरि हेर्नुहोस् है त कतापट्टि हो हुनुहुन्छ भने म जुम गरिरहेको छु, देखिएको छैन है त, सरी माफ पाउँछु।
पञ्चदेउल आएको छ अरे भागिरहेको।
हामी गयौँ भने त देखाउँछौँ, गएनौँ भने त अब के भन्नु।
हेलो, कहाँ छ? पञ्चदेउल जाने होइन?
हामी
पञ्चदेउल जाने होइन?
यहाँबाट जाँदा यहाँ माथि आयो कि यहाँबाट जाँदा?
ल ल
Under the boughs where the shadows play.
ल हामी चाहिँ टक्क हामी आइसकेको छौँ है त। हाम्रो साथी अगाडि छन्, म चाहिँ घन्टी बजाउने प्रयास गर्न चाहन्छु है। अहिले चाहिँ डोरी पनि रहेछ है। औ साथीहरू, हामी चाहिँ यो 300 कति छ सिँढी चाहिँ ठ्याक्क मैले बिर्सेँ है साथीहरू, कति छ 300 कति छ यसको सिँढी चाहिँ मैले पहिला एकचोटि गनेको थिएँ, ठ्याक्कै अहिले चाहिँ याद भएन, अहिले याद भएन, म भन्नेछु माथि गएर। र सबै माथिहरूको शिलालेखहरू पनि यहाँहरूलाई देखाउन चाहनेछु। र एकदमै म थोरै हिँडे तापनि थाहैसकेको छु, किनकि मैले तलबाट धेरै हिँडिसकेको छु है त, त्यही भएर एकैछिन त्यहाँ तौडिथेँ, त्यही भएर थाहैसकेको छु। एकदमै दामी छ यहाँको चाहिँ यताउताको रेलिङहरू हेर्दा पनि टक्क एकदमै शान्त वातावरण र नजिकै सल्लाहहरूको रुखहरू देख्न सकिन्छ। हाम्रो साथी चाहिँ उता छन्, म चाहिँ छु यता। सबैजनाले सपोर्ट गरौँ है त, सकिन्छ सफा राखौँ, सकिँदैन फोहोरै नगरौँ है त। सबैजनाले नारा उठाउँ है त साथीहरू, होस् फोहोर नगरौँ र सकिँदैन फोहोर गर्न सकिँदैन, फोहोर के भन्ने थियो सरी माफ पाउँ, फोहोर नगरौँ भन्ने के के थियो नारा एकदमै। ओइ
आज त हाम्रो नारायण
ल साथीहरू, मैले चाहिँ चस्मा लगाइसकेको छु है त। एकदमै पनि यताको भ्यूहरू देखाउन चाहँदा एकदमै तलतिरको भ्यूहरू एकदमै हेर्न सक्नुहुन्छ। म चाहिँ देखाउँछु है त यता बाहिर गएर।
यो नि हाम्रो गाउँ चाहिँ देखिन्छ कि, मलाई गाउँको चाहिँ देखिन्छ।
टुङ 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 टुङ।
जाम्ने माथि अर्को यहाँ गाडी गइरहेको छ।
यो चाहिँ हाम्रो साथीहरू लोहरे हो, अघि पनि देखाइसकेको थिएँ मैले,
के को लोरे कहाँ छ? लोरे लोरे होइन, लोरे यताबाट छ, यता यताबाट छ।
लोहरे हो साथीहरू। ल त्यो लोहरे के अरे यो मारी एकदमै दामी दामी भ्यूहरू आइरहेको छ है साथीहरू।
किन गर्ने,
म भ्यू चस्माबाट पनि देखाउँछु है त, चस्माको लेन्सले है त साथीहरू।
किन गर्ने हो रे? एकछिन एकछिन उयो बनाउँदैछु।
टक्क चस्माको उसबाट है त साथीहरू, यो चाहिँ यस्तो देखिन्छ मेरो चस्माबाट हेर्दाखेरि यस्तो देखिन्छ बाहिर, चस्माले गर्दा यस्तो कालो। साथीलाई उता हेरेर देख्न सकिन्छ, म चाहिँ यहाँ छु। यो भ्यूहरू चाहिँ एकदम दामी दामी छ है साथीहरू। आज चाहिँ मैले फर्स्ट टाइम सेकेन्ड टाइम मैले आफ्नै मोबाइल फोनबाट बनाइरहेको छु, एकदमै दामी आएको छ है त। एकदम थाकी हामी चाहिँ साथी चाहिँ माथि पुगिसकेको छन्, म चाहिँ तलै छु है त साथीहरू। एकदमै साथीहरू हामी चाहिँ बेलासपुर मन्दिरमा आइसकेका छौँ।
एकदमै रमाइलो छ आजको। यता चाहिँ यताको भ्यूहरू हेर्दा यता देखाइदिनुहोस् टक्क, एकदमै दामी छ यताको भ्यूहरू। यताको यता अटोहरू राखेको छ, बाइकहरू राखेको छ। हामी चाहिँ यहाँ बेलासपुरमा आइसकेको छौँ। एकदमै पनि एकदमै दामी छ, सबैजना आउनु होला, घुमफिर गर्नु होला। हाम्रो जिल्ला बाहिरबाट हेर्दै हुनुहुन्छ भने एकदमै पनि अवश्य पनि यहाँको भ्रमण गर्नु होला भन्न चाहन्छु म चाहिँ। दामी छ, म यहाँहरूलाई सबै फुल भिडियोहरू देखाउँछु है त, हेर्दै जानु होला। ल हामी चाहिँ टक्क पुगिसकेको छौँ है त, ल हेर्दै जानुहोस्।
घामले गर्दा लास्टै टल्केको छ गाइस होइन साथीहरू, के भन्ने नि अब। साथी यहाँको सिँढी चाहिँ कति छ भनिदेऊ त,
खै साथीहरू गर्न भएन साथीहरू,
जाने बेला गन्छौँ है।
जानेर गर्नेछौँ। मलाई त पुरै घुमाएर टक्क
मान्छे चाहिँ धेरै रहेछन्,
बनाउनु वरिपरिको भिडियो है, सुन्नु वरिपरिको त्यो मोबाइल ल्याउनु पुरै भिडियो त पुरै उता पुरै घुमेर आउनु, पुरै घुमेर आऊ, पुरै घुमेर आऊ।
बनाउँछन्। पक तँलाई त मैले भेटाएँ पक्न हालिहाल्छ। दुईवटा युट्युबर, एउटा दुईवटा दाइ।
हेलो साथीहरू, हामी चाहिँ यहाँ बेलासपुर मन्दिरमा आइसकेको छौँ है त। एकदमै दामी छ, एकदमै भिडभाडहरू पनि धेरै छ एकदमै। र यहाँलाई हामी चाहिँ यहाँ पुगिसकेको छौँ। एकदमै धेरै मान्छेहरू देख्न सकिन्छ। एकदमै यहाँहरूलाई म सबैलाई देखाउने छु है त। यहाँको माहौल चाहिँ एकदमै दामी छ। एकदमै यहाँ चाहिँ धेरै मान्छेहरूको भिड भइसकेको छ है त। अहिले अघि चाहिँ हामी आउने बेला थिएन। म यहाँलाई यहाँको भ्यू चाहिँ देखाउन चाहन्छु। र हामी चाहिँ उता जाँदैछौँ, टक्कै उता एसएस भ्लग पनि छन् है त। एसएस भ्लगको म चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु है साथीहरू। म चाहिँ एसएस भ्लग है त, उहाँसँग अहिले भेट्नेछु, अहिले चाहिँ भेट्नेछु। यहाँहरू चाहिँ अहिले बिजी हुनुहुन्छ। ल साथीहरू, हामीले चाहिँ एकजना आमालाई भेटाइसकेको छौँ, उहाँबाट अन्तर्वार्ता लिन चाहन्छु है त। ल यहाँको पञ्चदेवलको बारेमा केही भनिदिन चाहनुहुन्छ? ल भनिदिनुहोस् न।
पछि पछि बनाउन् अनि अब त्यो हाल्दैछ नाइ, यो सबै पछि बनायो।
भनेपछि यो माथि राखेको चाहिँ थिएन पहिल्यै, यो चाहिँ पछि बनाएको। बनाउन न बनाउँछ ए भनेको
हजुरको नाम?
मेरो नाम भविष्य।
भविष्य र हजुर।
हजुरको घर यता तल है।
ए
त्यसो भए यो चाहिँ कहाँ ढिक्की पनि छ भन्ने सुनेको थियो, कहाँ हो
यो चाहिँ
यहाँ छ।
नि ढिक्की भएको?
ल ढिक्की पनि देखाइदिनुहोस् है त हामीलाई।
ल हेर्नुहोस् है साथीहरू, ढिक्की छ भन्ने सुनेको थियौँ, कहाँ रहेछ?
कहाँ हजुर घर?
हाम्रो घर चाहिँ यता भगवती माई, यहाँ फरक फरक हो हामीहरू चाहिँ।
हामी चाहिँ ढिक्की हेर्न आइसकेको छौँ है साथीहरू।
यो के भयो त?
ढिक्की चाहिँ
यसमा हो कि यसमा हो? मैले पहिला नै समाचार थियो, त्यही त यहाँ ढिक्की छ भन्ने सुनेको थिएँ कि।
हामीले पनि पहिल्यै हेऱ्यौँ, आजकल किन हेऱ्यौँ। ए यहाँ छ देखि
चाहिँ यहाँ रहेछ है साथीहरू, ए
ओ साथीहरू, ढिक्की चाहिँ म बत्ती बाल्न चाहन्छु है त।
यहाँ रहेछ ढिक्कीहरू, हेर्नुहोस् है।
ल
बजेछ सुन्नु है,
कुटी धान कुट्ने।
ढिक्की रहेछ है साथीहरू।
बजेछ है ढिक्की चाहिँ।
हामी चाहिँ ढिक्की भेटाउन सफल भएको छौँ साथीहरू।
यो चाहिँ यो भित्रबाट पनि देखिन्छ होला खै।
ल यो चाहिँ ढिक्की हो रे,
ल धन्यवाद हजुरलाई।
यो चाहिँ ढिक्की है,
छोड न, छोड एकछिन, छोड न, एकछिन छोड न। यहाँ एउटा
यो चाहिँ ढिक्की रहेछ है। म बजाउन चाहन्छु, सुन्नुहोस् है त यसको आवाज।
अಯ್या बाब्रे, म त कहाँ अड्केँ के।
कतिको हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ गाइज,
र आमाले चाहिँ यहाँ हामीलाई ढिक्की पत्ता लगाइसकिदिनु भएको छ।
हेलो ओइ नारायण,
हजुर हजुर,
कमेन्टमा भनिदिनु होला।
उता रहेछ नि, उता पर्ने रहेछ नि।
अनि
देखिन्न?
हाम्रो साथी चाहिँ भित्र गएर अनुसन्धान गर्दै थिएँ, म चाहिँ आउँछु है त। ल आऊ न तिमी।
यहाँ देखाउ त यहाँ। ए साथीहरू यहाँ चाहिँ देखिन्न क्या, यहाँबाट ल्याऊ, देखिन्न यहाँबाट।
ल क्यामेरा भित्रको सबै अद्भुत कलाहरू देखाइदियो साथीहरू,
ए यहाँबाट देखिन्न, उता पर्छ, ऊ यता भित्र यतातिर पर्छ,
अलिक ब्याक भएर खिच्देऊ।
ऊ यता भित्र पर्छ, देखिन्न है क्लियर चाहिँ। ऊ यता भित्र, ऊ क्लियर चाहिँ देखिन्न है, भित्र पर्छ। यहाँ चाहिँ छैन केही अरू ढिक्की चाहिँ भेटायौँ हामीले अरूभन्दा पनि।
ल साथीहरू हामीले ढिक्की हेर्दै गर्दै थियौँ, तर आमा चाहिँ गइहाल्नु भएछ है। हामी चाहिँ यता ढिक्की हेर्न लागि आमा चाहिँ गइसक्नु भएको छ। ठिकै छ एकदमै।
हाम्रो पञ्चदेवको खास उद्देश्य भनेको यही थियो है आज।
हाम्रो उद्देश्य चाहिँ यही नै थियो, हाम्रो उद्देश्य चाहिँ हामीले पुरा गरेको छौँ। र एकदमै यहाँ चाहिँ पहिला हामीले एउटा चाहिँ अहिले के पायौँ भने चाहिँ जस्तो रोक्नु है, म तपाईँलाई एउटा देखाउन चाहन्छु। जस्तो कि यो जुन यो छ नि, यो जुन सिमेन्टको जस्तो, यो चाहिँ पहिला नै राखिएको थिएन अरे है, अहिले चाहिँ धेरै पछि लिएर राखिएको हो भन्ने उहाँले भन्नुभएको छ। म यहाँलाई माथि गएर पनि देखाउँछु है त, यहाँ चाहिँ सजिलो छ, त्यसैले म यहाँ धेरै माथि त जान गइनँ, तैपनि आफूले सक्ने जति देखाउन चाहन्छु है। यो चाहिँ फलामको है त साथीहरू, यसको अद्भुत कलाहरू हेर्न सक्नुहुन्छ, एकदमै दामीहरू छ होइन। यो कसरी बनाएको होला नि यो है, पाँच भाइ पाण्डवले बनाएको हो अरे, कसरी बनायो होला नि त।
त्यो ढिकी हेऱ्यो, त्यो ढिकी क्यारी बनाऊ भने यो यहाँभित्र सब फलाम हुन्, त्यहाँनिर ढुङ्गा फुटेर त्यो ढिकी भए त्यो फलाम अड्का, त्यो ढुङ्गामा जुन हालेर हुन्छ नि अर्को सिमेन्टीमा सरिया हालेर अर्को छ नि त्यो हो, त्यो त्यहाँनिरको ढुङ्गा चोक्को उडेर फलाम देखेर
ल साथीहरू हामी चाहिँ बेलासपुरबाट तलतिर झरिसकेको छौँ है त। हामी चाहिँ पञ्चदेउल जानको लागि एकदमै रेडी भइसकेको छौँ। एकदमै यहाँ चाहिँ एकदमै धेरै माहौल थियो, हामी चाहिँ यहाँ धेरै नबस्ने भनेर हिँडिसकेको छौँ। हामी चाहिँ चारजना छौँ, हाम्रो साथीहरू चाहिँ उता छन्। हेलो
अमिलो खान हो, अमिलो हो,
भ्लगिङ स्टार्ट है त।
ल दुइटै भ्लग स्टार्ट भइसकेको छ, अगाडि र पछाडि। ल
के बोल्यो साथी, के बोल्यो? ल जानु जानु, मैले घर पनि देखाएको छु।
ए यता गाइस, यता
ल सरी,
ए भगवान्,
हामी
ल साथीहरू के भनिदिनु पर्यो? ल
यहाँ बसेर फोटो खिच्दा मात्रै बफाल हुन्छ
के भन्छ,
ल
यही।
लाइक गर, सब्सक्राइब गर, कमेन्ट गर, सपोर्ट।
र उहाँहरूसँग चाहिँ लाग्दा नलाग्दा ठिकै होला साथीहरू। हामी चाहिँ एकदमै दामी भ्यूहरू छ, दामी दामी एकदम दामी भ्यूहरू छ। मोबाइल चाहिँ एकदमै धेरै हल्लिएको रहेछ है त साथीहरू। अब चाहिँ मैले सेल्फ स्टिकमा राखेर बनाउने छु है त। र साथीहरू हामी चाहिँ अहिले पञ्चदेवलमा जाँदैछौँ। पाँच भाइ पाण्डवले बनाएको पञ्चदेवल, एक रातमा बनाएको है साथीहरू। पञ्चदेवल चाहिँ एक रातमा बनाएको हो। त्यहाँ चाहिँ 22वटा छन् है त। त्यहाँ पुरै पुरै केहीको पनि छैन कि ढुङ्गाको मात्रै छ पुरै होइन। म चाहिँ एकचोटि पहिला दुई तिनचोटि गएको छु, म दुईचोटि हो। ल मैले चाहिँ दुईचोटि गएको छु, आज चाहिँ म तिनचोटि पुरा गर्नेवाला छु साथीहरू। एकदमै 22वटा पञ्चदेवलहरू छन्, त्यसमा चाहिँ एकदमै धार्मिक स्थल पनि हो। दैलेख जिल्लाको धार्मिक स्थलहरूमध्ये हाम्रो एउटा चाहिँ यो बेलासपुर हो र हो भने एउटा यो पञ्चदेवल हो। एकदमै धेरैले सपोर्ट गर्नु होला, एकदमै पञ्चदेवल हेर्न चाहन्छ भने भिडियो अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छु। यता चाहिँ भ्लग स्टार्ट भइसकेको छ है साथीहरू।
साथीहरू सबैजना सपोर्ट गरिदिनु होला। यो चाहिँ साथीको च्यानल हो होइन, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब त्यही मन परेमा सपोर्ट त देखाउनु होला, अरू त्यस्तै देखाइरहनु भएको छ अझै पनि होइन।
र उताको भ्लगिङ स्टार्ट पनि चलिरहेको छ है त।
देखाइरहनु होला होइन गाइस, केटा हो सबै। हामी पञ्चदेवलतिर लाग्दै
म चाहिँ अलि पछाडि छु एकदमै।
अब पञ्चदेव जाँदै होइन,
अझै पञ्चदेवलमा
म चाहिँ एउटा कुरा देखाउन चाहन्छु कि त्यहाँ एउटा मलाई म अघिल्लो साल प्राइमेरीमा पढ्ने बेला, श्री जनता आदर्श विद्यालयमा पढ्ने बेला एउटा मिसले भन्नुभएको थियो, त्यहाँ एउटा चाहिँ ओल्लाछेउको उसमा पञ्चदेवलमा चाहिँ ढिक्की छ अरे भन्ने सुनेको थिएँ। आज चाहिँ म त्यो ट्राई गर्नेवाला छु।
तल्लो पञ्चदेवलमा पनि जाउँला
ल कता कता हुन्छ?
बोकेर लग्नु, बोकेर लग्ने है,
दुईटा हान्ने, दुईटा हान्ने, एक एउटा दुईटा हान्ने, त माथिको र तल्लोकोमा जाउँला दुइटैमा।
दुईवटा छन्।
ल ल ल, बोकेर लग्ने है हिमाल,
मलाई भनेको
त्यहाँ चाहिँ ढिक्की छ भन्ने सुनेको थिएँ मैले चाहिँ एकदमै।
बोक्न
मलाई र्याल नजा भन्ने म त्यति हिँडेको छोटा छोटा
गाइज लाइक कमेन्ट सब्सक्राइब है, रमाइलो गरिन्छ आज गएर पञ्चदेवलतिर।
फेरि फेरि जोइली भन्ने मजा लिएर
त्यो चाहिँ म देखाउनेवाला छु अवश्य पनि। भिडियो अन्त्यसम्म हेर्न चाहनुहुन्छ भने अन्त्यसम्म हेर्नु होला है त, त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ। र यहाँ चाहिँ एकचोटि मैले
यही टिग्रे
नसक्या मैले
पहिला नै एउटा सेतो घोडा देखेको थिएँ, घोडा चाहिँ अघि देखाइसकेको छु साथीहरू मैले चाहिँ काँडीचौरमा है, घोडा चाहिँ देखाइसकेको छु, यहाँ चाहिँ
यही टिग्रे।
त्यो घोडा मेरो अगाडिबाट गएको घोडा हो।
छैन।
यहाँ म भर्खर हिँडेको होइन, तिम्रो काँडचर भेटाऊ, एउटा बाजे बसेको थियो नि माथितिर,
त्यो चाहिँ हाम्रो यो खुर्सानी बारी हो है।
ल बाजे केही भन्दिनँ, ल बाजे केही भनिदिनु पऱ्यो भनेर के भन्ने अब भनेर भएन के अरे।
यहीँ खुर्सानी बारीको बाजे जस्तो लाग्छ जस्तो ए
गाइस
हामी यस्तो छु त्यस्तो त्यस्तो
बनाउँथे
हामी चाहिँ जाँदैछौँ है, तिनजना छौँ, के अरे चारजना छौँ।
बनाउनु अहिले भनिन्छ छोड्दै, अहिले त बनाउनु छैन।
स्पिकर गर भनेर मैले उभेको क्या, मेरो एनसेलमा फिल्ड आएर फिलिम
हेलो हेलो साथीहरू,
पञ्चदेवलको यात्रा, पञ्चदेवल आएको छु, घुम्न पाएको छु,
सफल रहोस्।
होइन, साथीहरूसँग आएको छु, पञ्चदेवल घुम्न पाएको छु। सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा।
त्यही हो।
हामी चाहिँ आज पञ्चदेवमा घुम्न आएको।
मेरो साथीको भन्न थालेँ।
ल हामी चाहिँ भैँसेघरबाट उँधो लगाइसकेका छौँ है त साथीहरू। हामी चाहिँ तल छ पञ्चदेवल, एकदमै पनि एकदमै आँखामा घाम परेकोले मैले चाहिँ चस्मा युज गरेको छु।
त्यसलाई हान्ने फेरि
कता यार बाटो यार, मैले बाटो बिर्सिएँ यार।
यहाँ चाहिँ ऊ भन न यो
पञ्चदेव
म भने यो पञ्चदेव होइन
फेरि मजाक गरेको भन्नु तल गएर।
मिम हालिस् है मिम, ए
रोय, म यता जान्छु पहिला होटल।
ल साथीहरू यो है हाम्रो पञ्चदेवल, यो हो है हाम्रो पञ्चदेवल यो, तर मजाक गरेको।
यति बजी मिम हालिस् है होइन कि मिम हाल्ने हो कहाँ त्यस्तो भन्ने हो।
साथीहरू यहाँको चाहिँ माहौल यस्तो दामी छ है, भ्यूहरू एकदमै दामी आइरहेको छ। हाम्रो साथीहरू चाहिँ तल पुगिसकेको छन्। अब यहाँ जान चाहिँ हाम्रो पञ्चदेवल यहाँ छ है साथीहरू, म जुम गर्न चाहेँ। यो रुखको यो बिचमा छन् है, यो सानो के अरे चौर जस्तो छ त्यसमै हो। अब चाहिँ हामी जाँदैछौँ है त, टक्क लगाएर म चाहिँ तलै छु, एकदमै माथि छु। हाम्रो साथीहरू चाहिँ तल पुगिसकेको छन् भन्न चाहन्छु। तर हाम्रो साथीहरू यहाँ चाहिँ हामी पञ्चदेवल जाने बाटोमा, यो चाहिँ कुन स्कुल हो, कुन स्कुल हो साथीहरू?
यो कुन स्कुल यहाँ देखा न, ठुल्ठुलो हुन्छ।
श्री पञ्चदेवल आधारभूत विद्यालय,
आधारभूत भन्नाले कति कक्षासम्म
8 कक्षासम्म होला सायद, नानापा 3 भुर्ती दैलेख भनेको छ। यसको स्थापना चाहिँ 2044 सालमा भएको रहेछ। मैले यहाँ चाहिँ यो पढेर बोर्ड पढेर चाहिँ भनेको यहाँहरूलाई, मलाई पनि थाहा थिएन। र फाइनल्ली हाम्रो पञ्चदेवलहरू पनि यहाँ छन् है त साथीहरू, एकदमै दामीहरू छन्। 22वटा पञ्चदेवल छन् भन्ने हामीलाई खबर थियो, थाहा थियो। पहिले चाहिँ मैले पहिला नै थाहा पाएको थिएँ मैले। र अब हेर्दै जाऊँ कस्तो हुन्छ त्यहाँको भिडियोहरू।
ल हेर्नुहोस् गाइस, पञ्चदेवको माहौल देखाउँछु।
र साथीहरू हामी चाहिँ यहाँ पानी खाने भनेर आएको, पानी चाहिँ एकदमै बर्खामा पानी नै छैन है।
यहाँ चाहिँ धारा छ, धारा सुकेछ। म पहिला आउँदा चाहिँ यहाँको धारा थियो है, मस्त वाला ट्याङ्की छ।
बल मजा आउँछ यार पानी खान।
म पहिला आउने बेला चाहिँ यहाँ पानी आएको थियो, एकदमै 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 दामी थियो है। यहाँ चाहिँ एकदमै दामी ढुङ्गाको बनाइएको छ, एकदमै कलाहरू पनि एकदमै अद्भुत कलाहरू छ। यहाँ चाहिँ एउटा पहिला चाहिँ ठुलो पोखरी लाग्थ्यो, अहिले चाहिँ सानो पोखरी रहेको छ। पानी चाहिँ थोरै एकदमै थोरै रहेको छ। यता चाहिँ पिपलको बुटा पनि के भन्नु साथीहरू, रुख भन्न चाहन्छु। र यहाँ चाहिँ 22वटा छन् भन्ने छ। अहिले चाहिँ हामी गन्नेछौँ, थाहा त छैन मलाई पनि, मलाई पहिला याद भएको हो। यहाँभित्र जान्छु है त म,
भित्र छिरिसकेँ। यस्तो छ माथि हेर्नु डिजाइन।
टक्क यहाँभित्र चाहिँ यस्तो छ है त।
लास्ट दुःख गऱ्यो होला नै बनाउनु, म मान्नै पर्छ है गाइस। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो यस्तो छ, बबाल छ है। भ्रमण गर्न आउनु ल गाइस, सेक्सीजी स्वागत छ हजुरहरूलाई यहाँ। ल
एकदमै यो चाहिँ एक रातमा बनाएको हो रे भन्ने मैले पाएको छु किंवदन्ती चाहिँ यस्तो छ एकदमै।
ए चक्क सुरु भयो।
म चाहिँ यहाँभित्र आइसकेको छु साथीहरू, एकदमै रमाइलो हुनेछ, एकदमै दामी हुनेवाला छ आजको भ्लग चाहिँ है त। हाम्रो साथीहरू चाहिँ यता रलमल गरिरहेका छन्।
यहाँ माथि चढ्छौँ गाइस हामी, यो माथि ल टपमा हेर्नुहोस्, चढ्न सकिन्छ।
टपमा को चढ्न सक्छ साथीहरू, तर चढ्ने चाहिँ होइन है।
यता पनि रहेछन्, जताततै छन् गाइस, सानो सानो ठुल्ठुला
यो अद्भुत कला हेर्नुहोस् साथीहरू, यो हेर्नुहोस्, यो फलाम हो, के अरे फलाम भन्छ त, यो ढुङ्गा हो। ढुङ्गालाई एक दिनमा एक रातमा काटेर बनाएको है त। यो कुन ठाउँबाट यस्तो बनाएको होला, अहिलेको जमानामा चाहिँ कसले सक्छ थाहै छैन।
गाइस।
हेर्नुहोस् है, यस्तो छ यो अद्भुत कलाहरू, एकदमै दामी। हेर्नुहोस् यो चाहिँ यस्तो छ, दुईवटा सँगै जोडेको छ है। यो चाहिँ के को कारण हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन है त।
गाइस यहाँ चाहिँ यस्तो छ बबालवाला।
ओ यहाँ माथि बवाल हुन्छ।
यहाँ चाहिँ एकजना पर्यटक आउनुभएको रहेछ। यहाँ चाहिँ यस्तो छ, यता चाहिँ सानो सानो छ भने उताहरू ठुलो छ एकदमै। ए यदि कता कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो चाहिँ यहाँले कमेन्टमा पनि एकदमै भन्नु होला भन्न चाहन्छु म चाहिँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ भन्नु होला। एकदमै पनि यो दैलेखको यो ऊ चाहिँ अवश्य पनि भ्रमण गर्नु होला भन्न चाहन्छु है त म त। म आग्रह गर्न चाहन्छु कि यहाँ सबैले आएर भ्रमण गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। दैलेखको यो भुर्तीमा रहेको पञ्चदेवलमा आएर भ्रमण गरिदिनु होला भन्न चाहन्छु।
सबैले सब्सक्राइब गरिदिनुहोस् गाइस।
यसको लुक्स चाहिँ हेरौँ है त साथीहरू,
ती चक्क गर्न सुरु भइदियो, माथि चढ्नु लाग्छन्
यस्तो चाहिँ काम गर्न हुन्न है साथीहरू।
हेर्नुहोस् है।
यहाँ चाहिँ तलतिर चाहिँ एउटा अर्को पनि पञ्चदेवल छ, उता हाम्रो साथीहरूले चाहिँ भ्लग बनाउँदैछन्, मैले पनि यता बनाउँदैछु। एकदमै यहाँको यो चाहिँ म भ्यूहरू देखाउन चाहन्छु है त साथीहरू। यो चाहिँ एकदमै माथि हेर्नुहोस् है, यो चाहिँ सिमेन्टले जस्तै बनाएको छ, यो चाहिँ ढुङ्गाले हो है। एकदमै पनि आकर्षक छ एकदमै। यो चाहिँ अद्भुत कलाहरू लुकेको छ है यहाँ चाहिँ, कसले 5 भाइ पाण्डवले बनाएको हो भन्ने छ है। यो चाहिँ यो चाहिँ पाँच भाइ पाण्डवले एक रातमा बनाएको हो भन्ने किंवदन्ती छ। हामी यहाँ चाहिँ पहिला नै मलाई अलिक पहिला आएको बेला चाहिँ यहाँ बुढापाका मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले भनिदिनु भएको थियो। यहाँ चाहिँ अहिले मैले भेटाएको छैन, अहिले को को हुनुहुन्छ यहाँ चाहिँ अहिले कसैलाई देखेको छैन। एकदमै राम्रो खालको उयोहरू छ यहाँ चाहिँ धार्मिक स्थलहरू। हामी चाहिँ अघि माथि के अरे यो बेलासपुरमा पनि आएको थियौँ। दैलेखको एकदमै धार्मिक स्थलहरूमध्ये पञ्चदेउल, बेलासपुर र तलको हाम्रो पेट्रोलियम पदार्थहरू जुन कि हाम्रो श्रीस्थान नाभिस्थान कोटिलाहरू पर्दछ। र यहाँहरूलाई मैले श्रीस्थान नाभिस्थान कोटिलाको पनि कुनै समयमा यहाँहरूलाई भ्लग बनाएर देखाउनेछु। यो भ्लगसम्म, यो भिडियोसम्म यहाँहरूलाई है त एकदमै दामी भ्यू लिन चाहन्छ। यो हो हाम्रो पञ्चदेउलको गेट। गेट चाहिँ हाम्रो म नगरपालिकालाई के सुझाव गर्न चाहन्छु भने गेट चाहिँ छैन है। यस्तो धार्मिक स्थलहरूमा गेट चाहिँ अवश्य पनि बनाउनु पर्छ भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस् गेटको हालत यस्तो छ, यो चाहिँ एकदमै यहाँ चाहिँ यो लेखिएको पनि छैन है, सबै मेटिएको छ। यहाँ चाहिँ गेटहरू पनि छैन एकदम। यहाँहरू एउटा डस्टबिन चाहिँ राख्न अवश्य पनि छ है। यहाँ चाहिँ फोहोरहरू एकदमै मात्रामा बढी देख्न सकिन्छ। म यहाँहरूलाई फोहोर पनि देखाउने छु है त। एकदमै एउटा डस्टबिनको आवश्यक छ।
त्यहाँ त डस्टबिन त्यहाँ त त्यही हो डस्टबिन।
म रोक्नु है, म देखाउँछु है त यहाँहरूलाई। म यहाँको फोहोरहरू कति भएको छ भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस् है त यो फोहोरहरू कस्तो छ, यहाँको फोहोरहरू हेर्नुहोस्। यहाँ कागज चाहिँ छ, चाउचाउ खाएर यहीँ फालिएको छ, चक्लेट खाएर यहीँ फालिएको छ, अर्को खाएर यहीँ फालिएको छ, अर्को खाएर यहीँ, सबै खाएर यहाँ फालिएको छ। एकदमै यहाँ चाहिँ डस्टबिनको आवश्यकता छ एकदमै। हेर्नुहोस् है, यहाँ घेरबार गरिएको थियो, यो घेरबार पनि छैन, सबै उर्तिएको छ। हेर्नुहोस् है, काँडतार लगाएको रहेछ पहिला चाहिँ, अहिले चाहिँ छैन है। अहिले चाहिँ यस्तो धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले के सुझाव दिनु होला।
यो पनि ढुङ्गा हो, यो पनि ढुङ्गा हो, सिमेन्ट चाहिँ होइन, यो हातले बनाएको कला हो भन्ने सुनेको छ।
पाण्डवहरू छन् नि, सलाम छ है हजुरहरूलाई, हजुरको आत्माले शान्ति पाओस् भन्ने आशा गर्दछु।
यो तल अड्डाको पनि ढुङ्गा हो, यो सबै सर्लको ढुङ्गा हो, यो म बसेको पनि ढुङ्गा हो, सबै ढुङ्गा मात्रै छ यहाँ।
ज्ञान नदे, सबलाई थाहा।
सिमेन्टको चाहिँ प्रयोग गरेको छैन है।
यहाँ माटो ढुङ्गा माटोको मात्रै युज भइसकेको छ भन्न चाहन्छु म चाहिँ। यति माटोहरूको युज भएको छैन।
भिडियो हेर्नु होला, हामी यस सम्बन्धी लुकेको रहस्य पनि खुलाउने कोसिस गर्नेछौँ होइन।
लुट्नको लागि बनायो भन्छन् है एक राजा बनाएको।
यहाँले चाहिँ
र साथीहरू एउटा दुःख लागेको खबर चाहिँ मलाई के भन्न चाहन्छु भने यहाँ चाहिँ अब कुनै पनि बुढापाकाहरू हामीले भेटाएनौँ। भेटाएको भए त यहाँहरूमा यहाँहरूलाई यहाँको किंवदन्तीहरूमा चाहिँ यहाँ प्रस्तुत गर्ने मेरो आशा थियो, तर यहाँ चाहिँ बुढापाकाहरू हुनुहुन्न। बुढापाकाहरूबाट हामीले चाहिँ यो किंवदन्तीहरू लिने थियो, तर यहाँ चाहिँ हुनुहुँदो रहन्छ। एउटा चाहिँ दुःखको खबर त्यही नै लाग्यो साथीहरू। एकदमै यहाँ चाहिँ दामी दामी छ, यहाँ चाहिँ भ्रमण गर्न आउनु होला भन्न चाहन्छु।
होइन
को हो र?
ए हेलो,
ए
हजुर भन्नु त,
ल साथीहरू, हामीले चाहिँ एकजना आमालाई भेटाइसकेको छौँ, उहाँबाट अन्तर्वार्ता लिन चाहन्छु है त। ल यहाँको पञ्चदेउलको बारेमा केही भनिदिन चाहनुहुन्छ? ल भनिदिनुहोस् न।
पछि पछि बनाउन् अनि अब त्यो हाल्दैछ नै यो सबै पछि बनायो।
भनेपछि यो माथि राखेको चाहिँ थिएन पहिल्यै, यो चाहिँ पछि बनाएको। बनाउन न मलाई ए भनेको
नाम पनि भन्नु होला।
हजुरको नाम?
मेरो नाम भविष्य।
हजुरको घर यता तल है।
भविष्य र हजुर। ए
त्यसो भए यो चाहिँ कहाँ ढिक्की पनि छ भन्ने सुनेको थियो, कहाँ हो
यो चाहिँ
ए यहाँ छ।
नि ढिक्की भएको?
ल ढिक्की पनि देखाइदिनुहोस् है त हामीलाई।
ल हेर्नुहोस् है साथीहरू, ढिक्की छ भन्ने सुनेको थियौँ, कहाँ रहेछ?
कहाँ हजुर घर?
हाम्रो घर चाहिँ यता भगवती माई, यहाँ फरक फरक हो हामीहरू चाहिँ।
कता थियो यही हो कि
हामी चाहिँ ढिक्की हेर्न आइसकेको समय साथीहरू।
यो थियो कता
ढिक्की चाहिँ
यसमा हो कि यसमा हो?
लाग्दैन मान्छ।
मैले पहिला नै समाचार थियो, त्यही त यहाँ ढिक्की छ भन्ने सुनेको थिएँ कि।
हामीले पहिल्यै हेऱ्यौँ, आजकल किन हेऱ्यौँ। ए यहाँ छ ए देखि
ढिक्की चाहिँ यहाँ रहेछ है साथीहरू,
ओ साथीहरू ढिक्की चाहिँ म बत्ती बाल्न चाहन्छु है त।
यहाँ रहेछ ढिक्कीहरू, हेर्नुहोस् है।
ल
बजाछ सुन्नु है,
कुटी धान कुट्ने
ढिक्की रहेछ है साथीहरू।
बजेछ है ढिक्की चाहिँ।
हामी चाहिँ ढिक्की भेटाउन सफल भएको छौँ साथीहरू।
यो चाहिँ यो भित्रबाट पनि देखिन्छ होला खै।
ल यो चाहिँ ढिक्की हो रे,
यहाँ ढिकीनिर आइसकेका छौँ, हेर्नुहोस्।
ल धन्यवाद हजुरलाई। ल
यो चाहिँ ढिक्की है,
छोड न, छोड, एकछिन छोड न, एकछिन छोड न। यहाँ एउटा
यो चाहिँ ढिक्की रहेछ है। म बजाउन चाहन्छु, सुन्नुहोस् है त यसको आवाज।
अಯ್या बाब्रे, म त कहाँ अड्केँ के।
कतिको हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ गाइज,
र आमाले चाहिँ यहाँ हामीलाई ढिक्की पत्ता लगाइसकिदिनु भएको छ।
हेलो ओइ नारायण,
हजुर हजुर।
कमेन्टमा भनिदिनु होला।
उता रहेछ नि, उता पर्ने रहेछ नि।
अनि।
ल साथीहरू हामीले ढिक्की हेर्दै गर्दै थियौँ, तर आमा चाहिँ गइहाल्नु भएछ है। आमा चाहिँ यता ढिक्की हेर्न लागि आमा चाहिँ गइसक्नु भएको छ। ठिकै छ एकदमै।
हाम्रो पञ्चदेवको खास उद्देश्य भनेको यही थियो है आज।
हाम्रो उद्देश्य चाहिँ यही नै थियो, हाम्रो उद्देश्य चाहिँ हामीले पुरा गरेको छौँ। र एकदमै यहाँ चाहिँ पहिला हामीले एउटा चाहिँ हेलो साथीहरू, हामी चाहिँ तल्लो पञ्चदेवलमा जाने भन्दै थियौँ, तर हाम्रो चाहिँ समय नपुगेको कारणले अब बेलुका पनि भइसक्यो। अब चाहिँ धेरै बेलुका त भएको छैन, तैपनि हामीलाई समय चाहिँ छैन है। त्यही भएर हामी चाहिँ तल्लो पञ्चदेवल देखाउन भ्याएनौँ हामीले हजुरहरूलाई। यसको लागि चाहिँ क्षमा प्राप्ति भन्न चाहन्छु। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। आजको भिडियो अहिलेसम्म हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो, कहाँ कस्तो लाग्यो एकदमै कमेन्टमा भनिदिनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो चाहिँ म आजको चाहिँ यो भन्न चाहन्छु कि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्टमा अवश्य पनि भनिदिनु होला है त भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हेर्नुहोस् आजको यो चाहिँ एकदम दामी भ्यूहरू थियो, एकदमै 22वटा पञ्चदेवल हामीले यहाँ हेरिसकेका छौँ। एउटा चाहिँ यता तलतिर पनि बनिसकेको छ र बनेको छ। र एकदमै धार्मिक स्थल हो दैलेख जिल्लाको। यहाँहरू सम्पूर्णले को कसले हेर्दै हुनुहुन्छ यहाँको चाहिँ भ्रमण गर्नु होला भन्न म चाहन्छु है त। एकदमै दामी छ यहाँको भ्यूहरू चाहिँ एकदमै। अब चाहिँ हाम्रो भिडियो यहीँ अन्त्य हुन चाहन्छ, किनकि अब यहाँ धेरै देखाइसक्यौँ। अब अर्को भिडियो हेर्नुको लागि नेक्स्ट पार्ट भन्नु चाहिँ हामी तल्लो पञ्चदेवल चाहिँ देखाउँछौँ अवश्य पनि। ल अर्को भिडियो आउनुको लागि तबसम्मको लागि बाई बाई।